नेपाल सरकारद्वारा प्रस्तावित सामाजिक सञ्जाल विधेयकले डिजिटल मिडिया नियमनको एक नयाँ चरणलाई संकेत गर्दछ, जसले अनलाइन प्लेटफर्महरूमा साझा गरिने सामग्री, गोपनीयता नीति र जिम्मेवारीका सन्दर्भमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याउने उद्देश्य राख्दछ। पछिल्ला वर्षहरूमा सामाजिक सञ्जालको व्यापक प्रयोगसँगै त्यसका दुरुपयोग, गलत सूचना प्रवाह, साइबर अपराध र व्यक्तिगत गोपनीयताको उल्लङ्घन जस्ता समस्याहरू देखा परेका छन्। यी समस्या समाधान गर्न सरकारले प्रस्ताव गरेको नयाँ विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका लागि केही निश्चित नियमहरू लागू गर्नेछ, जसले अनलाइन वातावरणलाई सुरक्षित, उत्तरदायी र मर्यादित बनाउन सहयोग पुर्याउने विश्वास गरिएको छ। विधेयकले मुख्यतया सामाजिक सञ्जाल प्लेटफर्महरूलाई कानुनी रूपमा दर्ता गराउनुपर्ने, नेपालमा सेवा प्रदान गर्ने कुनै पनि डिजिटल मिडियाले सरकारद्वारा तोकिएको निर्देशनहरू पालना गर्नुपर्ने र त्यस्ता प्लेटफर्महरूको गतिविधिलाई नियमन गर्न कानुनी अधिकार प्रत्यायोजन गर्ने प्रावधान समेटेको छ। साथै सामाजिक सञ्जालमा गलत सूचना, अफवाह वा द्वेषपूर्ण सामग्री फैलाउने प्रयोगकर्तालाई कडा कारवाही गरिने व्यवस्था विधेयकमा उल्लेख गरिएको छ। यसका साथै डिजिटल विश्वमा व्यक्तिको गोपनीयता सुरक्षाका लागि विभिन्न कानुनी दफाहरू समावेश गरिएको छ, जसले सामाजिक सञ्जाल कम्पनीहरूलाई प्रयोगकर्ताका व्यक्तिगत डेटा सुरक्षित राख्न बाध्य पार्नेछ। सरकारले यस विधेयक मार्फत अनलाइन माध्यममा स्वतन्त्रता र उत्तरदायित्वको सन्तुलन कायम गर्ने प्रयास गरेको बताएको छ। केही विश्लेषकहरूले भने यो विधेयकले अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउन सक्ने सम्भावना रहेको तर्क प्रस्तुत गरेका छन्। यसै कारण विधेयकमा थप परिमार्जन आवश्यक रहेको र विभिन्न सरोकारवालाहरूसँग परामर्श गरी यसलाई अझ परिष्कृत बनाउनु पर्ने धारणा व्यक्त गरिएको छ। यस विधेयकले सामाजिक सञ्जालमा हुने दुर्व्यवहार रोक्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिए पनि यसको कार्यान्वयन, पारदर्शिता र निष्पक्षताबारे अझ विस्तृत छलफल आवश्यक देखिन्छ। सामाजिक सञ्जालको जिम्मेवारी प्रयोगलाई प्रोत्साहित गर्दै डिजिटल प्रविधिको दुरुपयोग नियन्त्रण गर्ने सरकारको यो प्रयास यदि उचित रूपमा लागू गरियो भने नेपालको साइबर सुरक्षा र डिजिटल क्षेत्रको विकासमा एक महत्त्वपूर्ण कोसेढुङ्गा बन्न सक्नेछ। नेपाल सरकारले संसदको माथिल्लो सदन राष्ट्रिय सभामा सामाजिक सञ्जाल नियमन विधेयक दर्ता गरेपछि यस विषयमा व्यापक बहस भइरहेको छ। सरकारले यो विधेयक सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउने, यसको दुरुपयोग रोक्ने र साइबर अपराध नियन्त्रण गर्ने उद्देश्यले अघि सारेको दावी गरेको छ। विगत केही वर्षहरूमा नेपालमा सामाजिक सञ्जालको प्रयोग उल्लेखनीय रूपमा वृद्धि भएको छ। Facebook, Twitter, Instagram, TikTok, YouTube जस्ता प्लेटफर्महरू दैनिक रूपमा करोडौं नागरिकहरूले उपयोग गरिरहेका छन्। यस्ता डिजिटल प्लेटफर्महरू सूचनाको पहुँच बढाउने, जनमत निर्माण गर्ने, सामाजिक अभियान सञ्चालन गर्ने तथा व्यवसाय प्रवर्धन गर्ने माध्यमका रूपमा लोकप्रिय बनेका छन्। तर अर्कोतर्फ यिनको दुरुपयोग पनि उत्तिकै बढ्दो छ। गलत सूचना, नकारात्मक प्रचार, घृणा फैलाउने सामग्री, साइबर बुलिङ तथा अनाधिकृत डेटा सङ्कलन जस्ता समस्याहरू गम्भीर रूपमा देखिएका छन्। यिनै समस्याहरूलाई सम्बोधन गर्न सरकारले सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक ल्याएको दावी गरेको छ। विधेयकले मुख्यतः सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, प्लेटफर्म सञ्चालन गर्ने कम्पनीहरू, सञ्चार माध्यमहरू तथा सरकारी नियामक निकायहरूबीचको उत्तरदायित्वलाई स्पष्ट पार्ने प्रयास गरेको छ। प्रस्तावित कानून अनुसार कुनै पनि व्यक्तिले सामाजिक सञ्जालमा अभिव्यक्ति गर्दा अन्य व्यक्तिको प्रतिष्ठा, गोपनीयता र सुरक्षामा आँच आउने सामग्रीहरू पोस्ट गर्न नपाइने व्यवस्था गरिएको छ। यदि कसैले यस किसिमको कार्य गरेको पाइएमा कानुनी कारवाहीको सामना गर्नुपर्नेछ। त्यसैगरी विधेयकले अनलाइन प्लेटफर्महरूलाई नेपालमा दर्ता हुने तथा यहाँको कानुन अनुसार कर तिर्ने गरी कानुनी मान्यता लिने प्रावधान समेत समेटेको छ। पछिल्ला वर्षहरूमा सामाजिक सञ्जाल मार्फत गलत समाचार फैलाउने, भ्रामक जानकारी पोस्ट गर्ने तथा अनाधिकृत सामग्री प्रचार गर्ने कार्यहरू व्यापक रूपमा देखिएका छन्। यदि कसैले गलत सूचना फैलाइएको प्रमाणित भएमा कानुनी सजायको व्यवस्था रहनेछ। यसका साथै विधेयकले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको डिजिटल अधिकार र गोपनीयताको सुरक्षा गर्न विशेष व्यवस्था गरेको छ। व्यक्तिहरूको व्यक्तिगत डेटा दुरुपयोग हुन नदिन तथा कुनै पनि प्रयोगकर्ताको अनुमति बिना तेस्रो पक्षलाई जानकारी लिक नगर्नुपर्ने प्रावधान राखिएको छ। यदि कुनै कम्पनी वा व्यक्ति यस्तो कार्यमा संलग्न भएको पाइएमा उसलाई कडा कारवाही गरिनेछ। यद्यपि यो विधेयकलाई लिएर विभिन्न सत्तापक्षसहित तथा विपक्षी राजनैतिक दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र विभिन्न सङ्घ संस्था, नेपाल पत्रकार महासङ्घ, नेपाल प्रेस युनियन लगायतले विरोध गरेका छन्।